दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका निकै महत्त्वपूर्ण समाचार तपाईँहरूमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचार अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। उपनिर्वाचनको मतपरिणाम आउने क्रम जारी छ। अहिलेसम्म 34वटा ठाउँको मतपरिणाम आएको छ। 34 मध्ये कसले कति जित हात पार्यो, स्वतन्त्र उम्मेद्वारले कति ठाउँ जित्न सफल भए, यसबारेमा महत्त्वपूर्ण जानकारी आजको समाचारमा दिन गइरहेका छौँ। किर्तिपुर 4को वडा अध्यक्षमा नेपाली काङ्ग्रेसका उम्मेद्वार विजयी भएका छन्। यसबारेमा पनि विशेष महत्त्वपूर्ण जानकारी आजको समाचारमा दिन गइरहेका छौँ। रवि लामिछाने विरुद्ध पासपोर्ट दुरुपयोगको पेशी न्यायाधीश फुयाल र निरुलाको इजलासमा रवि लामिछानेले भने, जेसुकै गर्ने हो गर्नुहोस्, तर छिटो गर्नुहोस्, अदालत समक्ष मेरो मुद्दा लैजानुहोस्। यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टीले कति ठाउँमा जित्यो त स्थानीय तहको उपनिर्वाचन? भिभिआइपी विदाई र स्वागतमा उपस्थित हुनुपर्ने पदाधिकारीले घटाइयो। प्रधानमन्त्री केपी शर्मा ओलीको जम्मू टोली चीन प्रस्थान। किर्तिपुरबाट निकै ठुलो खबर आएको छ। कसले जित हात पार्यो यसबारेमा जानकारी। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। सहकारी ठगी प्रकरणमा अनुसन्धानका लागि थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेको राजधानी किर्ते सम्बन्धी मुद्दा सर्वोच्च अदालतमा तोकिएको छ। न्यायाधीश हरिप्रसाद फुरियाल र नेत्रध्वज निरुलाको इजलासमा पेशी रहेको छ। युवराज सफलले महाधिवक्ताको मुद्दा नचल्ने निर्णय बदर माग गर्दै सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। 2079 चैत्र 20 गते दायर भएको उक्त रिटमा दोस्रो सुनाइका लागि पेशी तोकिएको हो। उक्त मुद्दा 30 नम्बरमा पेशी रहेकाले सुनाइको पालो पाउने सम्भावना भने न्यून रहेको छ। यसअघि सर्वोच्च अदालतले 3 पटक फाइल मगाउने निर्णय गरेको थियो। 2079 चैत्र 22 गतेको कारण देखाउ आदेश जारी गरेको सर्वोच्च अदालतले 2080 जेठ 9 गते फाइल मगाउने आदेश गरेको थियो। दुवै आदेश संयोगवश हरि फुयालको इजलासले गरेको हो। अदालतले राजधानी सम्बन्धी विवादमा महाधिवक्ता कार्यालयसँग रवि लामिछाने विरुद्ध मुद्दा नचलाउने निर्णय गर्नुको कारण माग गरेको र उक्त निर्णय प्राप्त भएपछि दोहोरो सुनाइ हुन लागेको हो। तत्कालीन महाधिवक्ता दिनमणि पोखरेलले 2079 चैत्र 6 गते लामिछाने विरुद्ध राजधानी विवादमा मुद्दा नचल्ने निर्णय गरेका थिए। सफलले महाधिवक्ताको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दिएका हुन्। उनले रिटमा राजधानी विवादमा रवि लामिछाने विरुद्ध मुद्दा चलाउन अन्तरिम आदेश पनि माग गरेका छन्। तर सर्वोच्च अदालतले अन्तरिम आदेश दिन भने अस्वीकार गरेको थियो। हाल लामिछाने जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँमा सहकारी ठगीमा बयान दिइरहेका छन्। उनलाई पक्राउ गरेर पोखरा बयान गराइसकिएको थियो भने उनलाई बिहिबार मात्रै काठमाडौँ ल्याइएको हो। दर्शक महानुभाव, हिजो मात्रै सम्पन्न भएको स्थानीय तहको निर्वाचनको मतपरिणाम सार्वजनिक भइरहँदा यता भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई बयान गराइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपका सभापति तथा पूर्व गृहमन्त्री लामिछाने अहिले जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतमा छन्। उनलाई भद्रकाली स्थित परिसरको भिआइपी हिरासत कक्षमा राखिएको छ। उनी बस्ने ठाउँमा अरू थुनुवा बस्दैनन्। साधारण हिरासत भन्दा उनी बस्ने कोठामा सुत्ने कक्ष र शौचालय आउजाउ गर्न भने केही सहज छ। मङ्सिर 14 र 16मा उनीसँग सोह्र लक्ष्मी बहुद्देश्यीय सहकारी संस्थाको रकम अपचलनबारे अनुसन्धान अधिकृतहरूले बयान लिएका छन्। सोमबार पनि उनको बयान हुँदैछ। सूर्यदर्शनको रकम अपचलन गरेको आरोपमा पक्राउ परेका लामिछानेलाई पोखराबाट बयानका लागि काठमाडौँ पुर्याइएको हो। सोह्र लक्ष्मीबाट लामिछानेले दुई पटक ऋण लिएको तर फिर्ता नगरेको फेला परेको छ। सूर्यदर्शन र सुप्रिममा बयान दिएर काठमाडौँ आएका लामिछानेले अनुसन्धान अधिकृतहरूलाई आफ्नो बयान छिटो टुङ्गाइदिन आग्रह गरेका छन्। अनुसन्धान अधिकृतहरूसँग उनले भनेका छन्, जे जे गर्नु पर्ने हो गर्नुहोस्, तर चाँडो गरिदिनु पर्यो। कार्तिक 2 मा पक्राउ परेका लामिछाने लामो समय हिरासतमा बस्दा पनि नआत्तिएको अवस्थामा प्रस्तुत भएको अनुसन्धानमा संलग्न जिल्ला प्रहरी परिसर काठमाडौँका एकजना अधिकृतले बताए। अनुसन्धानमा संलग्न एकजना अधिकृत भन्छन्, उहाँ आत्तिनु भएको छैन, जे जे गरे पनि हुन्छ, तर चाँडो गरिदिनुहोस् भन्नुभएको छ। अनुसन्धान अधिकृतहरूले लामिछानेलाई सोह्र लक्ष्मीबाट लिएको ऋण बारे प्रश्न गरेका छन्। जीबी र रविले संयुक्त नाममा ऋण लिएका हुन्। 2078 भदौ 4मा उनीहरूले फोर व्हीलर लोन र 2078 कार्तिकमा इको 7 सिटर भ्यान खरिद गर्न भनेर ऋण निकालेको भेटिएको छ। फोर व्हीलर लोन बापत 46,98,000 लिएको तर 32,21,000 फिर्ता नगरेको सोह्र लक्ष्मीको रेकर्डमा कायम रहेको छ। यता भने रवि लामिछानेको हिरासत बसाइका कारण स्थानीय तहको निर्वाचनमा निकै ठूलो झड्का लागेको छ। दर्शक महानुभाव, यता भने स्थानीय तहको उपनिर्वाचनको मत परिणाम आउँदै गर्दा प्रधानमन्त्री केपी शर्मा ओली भने चीन प्रस्थान गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली 4 दिने भ्रमणका लागि चीन प्रस्थान।
गरेका हुन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आज सोमबार बिहान प्रधानमन्त्री ओलीलाई उपप्रधानमन्त्री समेत रहेका सहकारी विकास मन्त्री प्रकाशमान सिंह र गृहमन्त्री रमेश लेखकले मात्रै विदाई गरेका छन्। यसअघि राष्ट्रपति वा प्रधानमन्त्री विदेश आउजाउ गर्दा विमानस्थलमा भिभिआइपी र भिआइपीहरूको लस्कर हुन्थ्यो। यसपालि गृह मन्त्रालयले कार्यविधि बनाएर भिभिआइपीको विदेश भ्रमणमा आउजाउमा तोकेका व्यक्ति मात्रै उपस्थित हुने नियम बनाएको छ। प्रधानमन्त्री चीन जाँदा प्रधानमन्त्री, उपप्रधानमन्त्री सिंह र गृहमन्त्री रमेश लेखक मात्रै विदाईमा पुगेका थिए, अरू मन्त्रीहरू गएनन्। यसअघि राष्ट्रपति वा प्रधानमन्त्रीको भ्रमणका बेला विदाई र स्वागतमा सभामुख, राष्ट्रिय सभा अध्यक्ष लगायत भिभिआइपीहरू विमानस्थल पुग्ने गरेका थिए। दर्शक महानुभाव, त्यसैगरी हुम्लाको सर्केगाड गाउँपालिकामा भएको उपाध्यक्षको मतदानको मतगणना सुरु भएको छ। आइतबार भएको मतदानमा 66.43% मत अर्थात् 6810 मतदाता मध्ये 4524 मत खसेको थियो। 13 मतदान केन्द्र र 12 मतदान स्थल रहेकोमा एउटा बुथको मतगणना सकिँदा नेपाली काङ्ग्रेस अगाडि रहेको छ। 172 मतगन्दा काङ्ग्रेस 68, नेकपा एमाले 50, माओवादी केन्द्र 48, राप्रपा र रासपा 2-2 मत पाउन सफल भएका छन्। 2 मत भने बदर भएको छ। 8वटा ओडा रहेको उक्त गाउँपालिकामा राति अबेर मतपेटिका सङ्कलन गरिएकोमा आज बिहानदेखि मतगणना थालिएको हो। दर्शक महानुभाव, त्यसैगरी स्थानीय तहका रिक्त 44 पदको उपचुनावमा अब नतिजा आउन 7 स्थान मात्रै बाँकी छ। अब अन्तिम नतिजा सार्वजनिक भएका मध्ये काङ्ग्रेसले 17 स्थान जितेको छ। नेपाली काङ्ग्रेस उम्मेद्वारले कोशी प्रदेशमा 3, मध्य प्रदेशमा 2, लुम्बिनी प्रदेशमा 3, कर्णालीमा 2 र सुदूरपश्चिम प्रदेशमा 5 पदमा विजय भएको छ। अब नतिजा आउन बाँकी सबै क्षेत्र जित्यो भने पनि काङ्ग्रेसको सिट संख्या 24 मात्रै देखिन्छ। यो भनेको काङ्ग्रेसले 2079मा जितेको सिट संख्या गुमाइसकेको छ। उपचुनाव भएका 44 मध्ये काङ्ग्रेसले जितेको 27 स्थानमा रिक्त भएको थियो। नेकपा एमाले र नेकपा माओवादीले केही सिट थपिसकेको छ। उपचुनाव भएका क्षेत्रहरूमा यसअघि माओवादीले जितेको 8 र नेकपा एमाले जितेको 7 स्थान रिक्त भएको थियो। हालसम्मको परिणाममा नेकपा एमाले 8 पदमा जित निकालिसकेको छ भने नेकपा माओवादी केन्द्रले 7 स्थानमा जित निकालिसकेको छ। माओवादीले मोरङको ग्रामथाम गाउँपालिकामा जित निकालेको छ। यहाँ माओवादी केन्द्रका नमोनारायण माझी विजय भएका छन्। माझीले 6969 मत ल्याउँदा निकटतम प्रतिद्वन्द्वी काङ्ग्रेसका बलराम सरदार थारूले 5333 मत पाएका छन्। एमालेका तुलसीराम विश्वासले 4159 मत पाएर तेस्रो स्थान ओगटेका छन्। यो पालिकामा 2079 साल वैशाखमा सम्पन्न चुनावमा माओवादी केन्द्र तेस्रो स्थानमा थियो। त्यसबेला नेपाली काङ्ग्रेसका जयप्रकाश गच्छेदार थारू 7605 मत ल्याएर विजय भएका थिए। एमालेका शिवनारायण माझी 6093 मत ल्याएर दोस्रो स्थान हुँदा माओवादीका विजय कुमार सरदार 2727 मतसहित तेस्रो भएका थिए। जाजरकोटको नलगाडको उपमेयरमा पनि माओवादीको जित हात पारेको छ। 4272 मत ल्याएर माओवादीकी देवका लामिछाने विजय हुँदा काङ्ग्रेसकी इन्द्रा चन्द सिंह 3147 मत ल्याएर दोस्रो भइन्। एमालेकी सुनिता बोहरा 2542 मत ल्याएर तेस्रो भएकी छन्। यो पालिकामा 2079 सालमा माओवादी र काङ्ग्रेसका बीचमा गठबन्धन थियो। गठबन्धनबाट मेयर माओवादीका डम्बरबहादुर राउत र उपमेयर काङ्ग्रेसकी सरिता सिंह विजय भएका थिए। 2080 कार्तिक 17 गते भूकम्पमा परी सिंहको मृत्यु भएपछि उक्त पदमा भएको उपचुनावको परिणाम माओवादीले आफ्नो कोल्टामा पार्न सफल भएको छ। दर्शक महानुभाव, त्यसैगरी किर्तिपुरको मेयरमा काङ्ग्रेसका कृष्णमान डङ्गोलले अग्रता कायमी राखेका छन्। पछिल्लो मतपरिणाम अनुसार डङ्गोलले 335 मतको अग्रता बनाएका हुन्। उनले 1313 मत प्राप्त गरेका छन्। नेकपा एमालेका उम्मेद्वार सुरेन्द्र मानन्दरले 978 मत ल्याएका छन्। त्यसैगरी माओवादीका शिव शरण महर्जनले 716 मत ल्याएका छन्। राप्रपाका ध्रुव महर्जनले 227 मत प्राप्त गरेका छन्। यसैगरी राजमान महर्जनले 520 मत ल्याएका छन् भने दिनेश अधिकारीले 631 मत ल्याएका छन्। किर्तिपुरमा अघिल्लो पटक काङ्ग्रेसका राजकुमार नकर्मीले जितेका थिए। उनको निधन भएपछि भएको उपनिर्वाचनमा कीर्तिमान 21,000 मत खसेको थियो। किर्तिपुरमा भने राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेद्वार उठाएन र यसपालि भने राजसभाले समर्थन गरेको थियो स्वतन्त्रलाई। दर्शक महानुभाव, त्यसैगरी भर्खरै मात्रै प्राप्त समाचार अनुसार स्थानीय तह उपनिर्वाचन अन्तर्गत हालसम्म 37 स्थानको मत परिणाम सार्वजनिक भएको छ। निर्वाचन आयोगले सार्वजनिक गरेको मत परिणाम अनुसार काङ्ग्रेस 16 वटा जितेर पहिलो स्थानमा छ। नेकपा माओवादी केन्द्र एउटा गाउँपालिका अध्यक्ष, एउटा उपाध्यक्ष सहित 6वटा वडा जितेर दोस्रो स्थानमा छ। नेकपा एमाले एक अध्यक्ष, एक उपाध्यक्ष सहित 5वटा वडामा जित हात पारेको छ। जनता समाजवादी पार्टी नेपालले मध्य प्रदेशका 2 ठाउँमा वडा अध्यक्ष जितेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा, एकीकृत समाजवादी र नेपाल मजदुर किसान पार्टी स्वतन्त्रले एक एक स्थानमा जित हात पारेका छन्। नेपाली काङ्ग्रेसले तेह्रथुमको लालीगुराँस नगरपालिका 8मा जित हात पारेको छ। त्यहाँ काङ्ग्रेसका उम्मेद्वार नरेन्द्र लिम्बूले 440 मत ल्याएर विजय भएका छन्। उनका प्रतिस्पर्धी नेकपा एमालेका बुद्धबहादुर लिम्बूले 360 मत ल्याएको छ भने नेपाली काङ्ग्रेसले स्थानीय तहको निर्वाचन 2079 को चुनावभन्दा यतिखेर 4वटा स्थान गुमाउनु परेको छ। 4 स्थानमा ठूलो हार बेहोर्नु परेको छ।